ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ
साउन महिनाको 4 गतेको दैनिक राशिफल लिएर सधैँका जस्तै उपस्थित भइसकेको छु। पूजनीय गुरुजन, बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामीलाई देश र विदेश संसारका कुनाबाट साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट नमन छ। र हामी भोलि विक्रम सम्वत 2081 साल असार महिनाको 4 गतेको दैनिक राशिफल म मेष राशिदेखि मीन राशिसम्मको लिएर उपस्थित भएको छु। भोलिको दैनिक राशिफलमा मेष राशिदेखि मीन राशिसम्मलाई कुन राशिलाई शुभ छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2081 साल श्रावण तपाईँको 4 गते र यसै गरी सन् 2024 जुलाई महिनाको भोलि 19 तारिक रहेको छ। शक सम्वत 1900 भोलि 46 र नेपाल सम्वत 1144 रहेको छ। यसै गरी तपाईँको लागि कालयुक्त दक्षिणायन वर्ष, यसै गरी शुक्रबार अषाढ शुक्ल पक्षको तिथि रहेको छ। तिथिमा त्रयोदशी तिथि रहेका छन् र यसै गरी तपाईँको लागि भोलि 6 बजेर 2 मिनटसम्म रहनेछन्। त्यसपछि चतुर्थी तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा तपाईँको मूल नक्षत्र 2 बजेर यसमा 33 मिनटसम्म पर्सि बिहानको रहनेछ। त्यसपछि पूर्वाषाढ नक्षत्र प्रारम्भ हुनेछ र करणमा कौव्य र आनन्द योगमा स्थिर योग परेको छ। भोलि चन्द्रमा धनु राशिमा गोचर गर्दै हुनुहुन्छ र यसै समग्रमा तपाईँको लागि भोलिको दिनमान घडी विशेष गरेर 13 घडी 37 पला रहेको छ। सूर्योदयको समय बिहान 5 बजेर 21 मिनटमा र सूर्यास्त बेलुका 6 बजेर 58 मिनटमा हुनेछन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, निकै महत्त्वपूर्ण भविष्यवाणीका साथमा हामी उपस्थित भइसकेका छौँ र हामीलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने श्रद्धालु भक्तजनहरू, पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। र म सम्पूर्ण राशिफलको साथमा अब अर्को राशि, पहिलो मेष राशि लिएको छु। मेष राशिका व्यक्तित्वहरूलाई हेर्ने हो भने भोलिको दिन जीवनकै सर्वश्रेष्ठ दिनको प्राप्ति हुँदैछ। भोलि शुक्रबार साक्षात लक्ष्मीको कृपा तपाईँले साक्षात रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिन जीवनकै यताको तपाईँको कई वर्ष यताकै महादुर्लभ र शुभ योग परेको छ। यसका कारणले गर्दा मेष राशिका व्यक्तिलाई तपाईँको व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा, देश विदेश, तपाईँको रोग, ऋण, शत्रु आदिबाट निश्चित रूपमा मुक्त प्राप्तिको योगहरू भोलिको दैनिक राशिफलले मेष राशिका व्यक्तित्वहरूका लागि रहेको छ, जसले तपाईँको वैवाहिक जीवन, प्रेम जीवन, शिक्षाको लागि, सन्तानको लागि पनि महत्त्वपूर्ण भूमिका, पोजिटिभ रिजल्टहरू तपाईँलाई यसले प्रदान गर्नेछ। भोलिको दैनिक राशिफलमा तपाईँ विदेशी व्यक्तिसँग, संस्थासँग, अनलाइन डिजिटल मार्केटहरू, मिडिया संस्थासँग सम्बन्धित तपाईँले कुनै पनि घरमा बसेर गरिने अनलाइन कार्यहरू, तपाईँको घरका कुनै अधुरा रहेका कार्यहरूलाई पूर्ण गर्ने अवसरको प्राप्ति गर्न सक्ने देखिन्छ। धनको विषयमा चमत्कार हुनेछ। प्रेम रिलेसन राम्रो छ यहाँहरूका लागि। र अर्को कुरा चाहिँ यहाँ जति पनि हुनुहुन्छ वैवाहिक जीवनले पनि शुभ परिणाम, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि आदिबाट दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समय भोलिको दैनिक राशिफलले जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूका लागि निकै शुभ छ। शारीरिक लाभ, उन्नति, प्रगति, योग ध्यानको सहारा लिनुभयो भने अझै पोजिटिभ, विशेष गरी तपाईँको मानसिक बलको प्राप्ति हुनेछ। विगतदेखि लामो अवधिदेखि पैसाको लागि यदि सङ्घर्ष गरिरहनु भएको थियो भने अचानक ठुलो धनराशि प्राप्त हुने, आफूले गरेको लगानी पैसाबाट लाभ प्राप्तिको योग छ। विगतका भविष्यमा राम्रो योगहरू देखिएको छ। आफ्नो व्यवहारमा उदारता देखिएका छन्। परिवारसँग सम्बन्धित तपाईँको लागि शुभ समयको योगहरू देखिएको छ। पति पत्नी बीचमा प्रियजनबाट धेरै खुसीका शुभ समाचारहरू समेत प्राप्त गर्न सक्ने देखिन्छ। सन्देश र शुभ समाचारले मनलाई खुसी बनाउन सक्ने देखिन्छ। भोलिको दिन वृष राशिलाई जीवनकै यथाको लगभग तपाईँको लागि यो 10-15 वर्षपछिको यताको महादुर्लभ योग भोलि बन्दैछ। भोलि कुनै पनि शुभ कार्य, मङ्गलिक कार्यहरू तपाईँले गर्दाखेरि, कुनै इन्भेस्ट गर्दाखेरि ढुक्कसँग गर्नुहोला। कुनै न कुनै देशबाट, विदेशबाट, अन्य साथीबाट पनि शुभ समाचार सुन्न पाइनेछ। यस सन्देशले तपाईँलाई डबल फलको प्राप्ति गराउनेछ र कुनै व्यक्तित्वको बीचमा सम्पर्कमा जोडिने योगहरू बनेका छन् र भविष्यका लागि राम्रो प्रविधिहरू, मद्दतहरू, लाभहरू, यात्राहरू, महँगो महँगो शुभ तपाईँका लागि यहाँ अत्यन्त महत्त्वपूर्ण चिजलाई चाहिँ अगाडि बढाउने योगहरू रहेका छन्। यात्रा लाभदायक छ। कला सङ्गीतमा नाम दाम इज्जत, खेलकुदमा तपाईँले कमाउन पुरस्कार प्राप्ति गर्न सक्ने देखिन्छन्। जीवनसाथीसँग प्रेम, रोमान्स, रोमान्टिकले भरिएका आफ्ना कुराहरू, पुराना यादहरूलाई पनि ताजा तरोजा बनाउन सक्ने देखिएको छ। भोलिको दिनमा तपाईँको घरदेखि लिएर व्यापारसम्ममा, पोलिटिसी कुनै रणनीतिसम्ममा तपाईँको लागि निकै शुभ समय छ र देश विदेशमा पनि शुभ रहेका छन्। विदेशमा बसेर पनि प्रगति गर्ने योगहरू मेष राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। यो समय तपाईँको लागि भगवानको वरदानभन्दा कम छैन। यसकारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। भाग्यले निरन्तर साथ दिनेछ, खुसी प्राप्ति गर्न सक्नुहुन्छ र तपाईँको जीवनमा जे सोचे त्यो पुरा हुने योगहरू विशेष रूपमा बनेका छन्। यदि तपाईँ साक्षात हुनुहुन्छ भने यहाँ तपाईँको लागि भोलिको दिनमा कुनै अस्पतालमा रहेका दुखी गरिब बिरामीहरूलाई तपाईँले यदि हस्पिटलमा गएर कुनै दबाईको लागि यदि सहयोग गरिदिनु भयो भने त अझै राम्रो प्रतिफल र परिणामहरू निश्चित रूपमा पाउनुहुनेछ। र म अब अर्को राशि लिइसकेको छु, वृष राशि। वृष राशिका जति पनि वृष राशिको जति पनि हुनुहुन्छ उहाँहरूको लागि हामीले विशेष रूपमा अब चर्चा गरौँ। वृष राशिका व्यक्तिलाई पनि भोलिको दिनमा लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, अचानक ठुलो लाभहरू प्राप्ति हुन सक्ने देखिएको छ। एकदमै शुभ योगहरू देखिएका छन्। यहाँ वृश्चिक राशि, मेष राशि हुनुहुन्छ भने तपाईँ भोलि 12वटा राशि मध्येमा महाभाग्यमानी राशि हो। तपाईँको लागि धेरै शुभ योग परेको छ। भाग्यको साथ प्राप्ति हुन सक्ने देखिन्छ, जसले हुन्छ अहिले पछि हेरौँला। र स्वास्थ्य, रोग, ऋण, विवादित विषयहरू प्रत्यक्ष रूपमा तपाईँले विजय प्राप्ति गर्ने योगहरू भोलि निश्चित रूपमा देखिएका छन्। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने वृष राशिलाई धनको विषयमा चमत्कार हुनेछ। तपाईँलाई रोकिएका कार्यहरू सम्पन्न हुनेछन्, फँसेका कार्यहरू सम्पन्न हुनेछन् आदिबाट तपाईँलाई लाभको योगहरू बनेको छ। सोच्दै नसोचेको कार्यहरूमा अचानक लाभ मिल्न सक्ने योगहरू रहेका छन्। काम, कर्म, भाग्य निकै बलियो देखिएको छ। यसका कारणले गर्दा जति पनि पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यदि साँच्चै नै वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने वृष राशिलाई लक्ष्मी स्वयं तपाईँको घरमा प्रवेश गर्दै हुनुहुन्छ। अब प्रेम जीवन, वैवाहिक जीवन, शारीरिक सम्बन्ध, तपाईँको लामो दूरीको यात्रा, हनिमुनका लागि, डेटिङका लागि, अन्य क्षेत्रहरूमा पनि प्रवेश गर्नका लागि भोलिको दिन अत्यन्तै उत्तम रहेको छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेश सम्पत्तिहरू तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति तपाईँले निश्चित रूपमा देखिएको छ। चल अचल सम्पत्ति, लटरी लिन चाहनुहुन्छ भने वृष राशिले ढिलो नगरिकन लटरी काट्नुहोला। अमेरिका, अस्ट्रेलिया, जापान, कोरियामा बस्नेहरू अरबौँ खरबौँ रुपियाँको तपाईँको लाभका योगहरू बनेका छन्। यहाँ पारिवारिक जीवन, दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा तपाईँको लागि जतै चारै दिशाबाट धर्म, कर्म, पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा, आफ्नो वरपरका मानिसलाई सहयोग गर्ने, सहयोग प्राप्त गर्ने, सुखद अनुभूति प्राप्ति गर्ने, बुबा आमा, दाजुभाइ दिदीबहिनीबाट कार्यस्थलमा तपाईँका लागि पार्टीमा, सेमिनार पार्टीहरूमा जस्तै तपाईँ कुनै पनि मिठो मसिनो भोजन, विवाह, व्रतबन्ध जस्ता कार्यहरू यहाँ हजारौँ हजारौँ गुणहरू, हजार राजयोगहरू भोलि एकैचोटि वृष राशिलाई र मेष राशिलाई परेका छन्। यदि मिथुन वृष राशिको हुनुहुन्छ भने तपाईँलाई कसैको आगमन हुन सक्ने देखिन्छ, कसैसँग भेटघाट गर्न सक्नुहुन्छ। एकैचोटिमा तपाईँको लागि धेरै कुराहरूको प्राप्ति, पोजिटिभ एनर्जीहरू प्राप्त गर्न सक्ने, आवश्यकता परेका व्यक्तिलाई पनि तपाईँले सहयोग गरिने, धेरै नयाँ जानकारीहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। खाली समयको लागि तपाईँको शुभ रहेको छ। खेल आदिमा तपाईँको लागि जीवनमा महत्त्वपूर्ण कुराहरू रहेका छन्। यसले तपाईँको जीवनलाई नै भोलि परिवर्तन गरिदिनेछ। यदि वृष राशि हुनुहुन्छ भने वृष राशिका लागि देश विदेश, शिक्षा यस क्षेत्रमा पनि चमत्कारको योगहरू बनेको छ, जसले यहाँ विशेष गरेर यति अनुमानै नलगाउन सकिने कुराहरूलाई देखाएको छ, जसका कारणले गर्दाखेरि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने साक्षात् लक्ष्मी कृपा प्राप्ति गरेर भाग्यका ढोकाहरू तपाईँका जीवनमा खोलिएका छन् र भाग्यको ढोका निकै बलियो रहेको छ। यस कारणले गर्दा जति पनि वृष राशि हुनुहुन्छ भोलिको दिनमा तपाईँले गरिब दुखीहरूलाई मुङको दाल लगेर यदि दान गर्न सक्नुभयो भने अझै पोजिटिभ तपाईँको जीवनमा श्री गणेश भगवानको कृपा आशीर्वाद साक्षात् प्राप्ति गर्न सक्नुहुन्छ। कोही माइका लालले तपाईँलाई बालविङ्गा गर्न सक्ने छैन, यो निश्चित रूपमा रहेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अब अर्को राशिमा जाउँ। हामीलाई यति बेला 30 जनाले लाइभमा साथ दिनुभएको छ र यसै गरी यहाँ साथ दिनुहुने अन्य दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र म अर्को मिथुन राशिमा प्रवेश गरिसकेको छु। मिथुन राशिका व्यक्तित्वहरूका लागि भने स्वास्थ्यको जीवन भोलि निकै शुभ र राम्रो रहेको छ। ऊर्जा, आँट, बल, पराक्रमको साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिँदैन। तपाईँको लामो अवधिबाट रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने प्रत्यक्ष रूपमा तपाईँको रोग निको हुने भएर जानेछ।
तर प्रेम जीवनमा, वैवाहिक जीवनमा, शिक्षामा, सन्तानमा अलिकति समस्याहरू आउन सक्ने योगहरू देखिएका छन्। यसका कारणले तपाईँ अलिकति विचार गर्नुपर्ने हुन्छ र प्रेम प्रेमिकासँग लडाईँ झगडा मनमुटाव यसमा कार्यमा अगाडि नबढ्नु होला। यसले अलिकति असर गर्न सक्छ, तपाईँलाई अलिकति अप्ठ्यारो बनाउन सक्छ, तपाईँको लागि एकदमै गाह्रो हुन सक्छ। लडाईँ झगडा वाद विवाद आत्तिने हतारिने काम नगर्नु होला। अनलाइन डिजिटल मार्केटहरूमा खासै शुभ देखिएको छैन, त्यसले अलिकति विचार गर्नुपर्ने अवस्था छ। अर्को कुरामा चाहिँ तपाईँको लागि लामो दूरीको यात्रामा अलिकति सवारी साधन चलाउँदाखेरि मिथुन राशिले ध्यान दिनुपर्नेछ। आर्थिक पक्षमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा जमिनमा, भूमिमा तपाईँको लागि आफूले चल अचल सम्पत्ति, पैतृक सम्पत्ति तपाईँको लागि एकदमै पोजिटिभ छ। वैवाहिक जीवनको हिसाबले अलिकति मध्यम छ, इफेक्ट छ तपाईँको लागि। पति पत्नी बिचमा लडाईँ झगडा मनमुटावको योगहरू छ। पारिवारिक जीवन भने एकदमै बुबा आमा दाजुभाइ दिदीबहिनीबाट एकदमै साथ सहयोगहरू लिन सक्नुहुन्छ। हँसिलो स्वभावले अरूलाई खुसी बनाएर तपाईँले अरूलाई प्रभावित पारेर काम लिन सक्ने योगहरू बनेका छन्। देश होस् विदेश होस् विभिन्न क्षेत्रमा ठुलो आर्थिक लाभको योगहरू विशेष रूपमा रहेको छ। पहिलाबाट गरेका कामबाट मिथुन राशिलाई भोलि एकदमै लाभ हुन सक्ने देखिन्छ। कुनै पार्टी भोज भतेरमा जाने सोच विचार गर्न सक्नुभयो, सोच्नु विचार गर्नुभएको छ भने त्यो पोजिटिभ छ। आफूले सोचेभन्दा राम्रा राम्रा साथीहरूसँगको भेटघाट गर्ने, राम्रो अवसरहरू प्राप्ति हुने, प्रेम प्रेमिकासँगको सम्बन्धमा, व्यापारमा, साझेदारी काममा महत्त्वपूर्ण कुराले अगाडि बढिने धेरै कुराहरूको योगहरू छन्। रोमान्स रोमान्टिकका योगहरू छन्। जीवनसाथीको साथमा आफ्ना आवश्यकताहरूलाई पूर्ण गर्न सक्ने योगहरू देखिएको छ र अलिकति जीवनसाथीसँग नरिसाउनु होला, बोल्दाखेरि विचार गर्नुहोला, कुनै आफ्ना काममा अलिकति गोपनीयता अपनाउनु होला। निश्चित रूपमा तपाईँको लागि कुनै पनि बाधाहरू र अवरोधहरू यहाँ निश्चित रूपमा देखिँदैनन्। तपाईँको लागि भाग्य परिवर्तन हुनेछ। भोलिको दिनमा गणेशजीको तस्बिर आफ्नो पकेटमा राख्नुहोला। अर्को कुरा चाहिँ तपाईँले गणेशजीको भोलि आराधना गरेर, गणेशजीको पूजा गरेर, गणेशजीलाई दुबो चढाएर अगाडि बढ्नुभयो भने निश्चित रूपमा अत्यन्तै शुभ फलको प्राप्ति निश्चित छ। र श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। 25 जनाले लाइभमा साथ दिनुभएको छ, 5 जनाले लाइक गरिसक्नु भएको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अर्को राशिमा हामी जाउँ, कर्कट राशि। कर्कट राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा कल्याण गरून्, सबैको विशेष गरेर उन्नति प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब कर्कट राशिका बारेमा चर्चा गरेका छौँ। कर्कट राशिका व्यक्तित्वहरूका लागि भने स्वास्थ्य एकदमै पोजिटिभ छ, भोलि राम्रो छ, उत्तम छ। मकर राशिको लागि अन्जित कुनबारजी आउँदैछ है। र यसै गरी मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई यो समय भोलि शुभ छ। तपाईँको लागि लाभ, उन्नति, प्रगति, स्वास्थ्यको हिसाबले तपाईँलाई एउटा ऊर्जा, एउटा बल, एउटा आँट मिल्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा लामो दूरीको यात्रामा राम्रो छैन। कर्कट राशिलाई अलिकति बाधा, अवरोध, उतार चढावहरू जीवनमा आउन सक्छन्। अर्को कुरामा चाहिँ धनको विषयलाई लिएर हेर्ने भने धनको विषय तपाईँको लागि राम्रै देखिन्छ, त्यति नराम्रो देखिँदैन। काम गर्ने ठाउँमा शत्रु बढ्न सक्छन् भोलि कर्कट राशिलाई। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले एकदमै दुःख दिन सक्छन्, त्यस्तो क्षेत्रमा जोगिनुपर्छ तपाईँ। परिवारमा तनाव हुन सक्छ, परिवारका कारणले तपाईँको मनमुटाव हुन सक्छ, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, यी विभिन्न कारणहरू हुन सक्छन्। वैवाहिक जीवनमा पति पत्नी बिचमा एकदमै मनमुटाव हुन सक्छ। यसका कारणले गर्दा यो गल्ती चाहिँ लडाइँ झगडा विवादित विषयमा नपर्नुहोला। भोलिको दैनिक राशिफलका हिसाबले जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, आध्यात्मिक क्षेत्रमा धर्मकर्ममा केही आस्था, रुचि, विभिन्न विषयको रिसर्चहरू, त्यसमा तपाईँलाई केही मनमा शान्ति ल्याउने पनि छ र तपाईँ भोलि केही मन्दिरमा एकछिन बसेर ध्यान गर्नुभयो भने राम्रो हुन्छ। र कसैको बिना सहयोग तपाईँले पैसा कमाउनमा चाहिँ तपाईँ सक्षम चाहिँ बन्न सक्नुहुन्छ। पैसाको लागि चाहिँ तपाईँको ग्रह बलियो भएर आएको छ भोलिको लागि। आफैले आफैलाई विश्वास गर्नुहोस्, अरूको विश्वास नपर्नुहोस्। अरूको विश्वास पर्दा धोका हुन सक्छ, पुरानो चिजले समस्या निम्ताउन सक्छ। रोमान्स, रोमान्टिक तपाईँका लागि केही उपहारहरू तपाईँका लागि धनको विषयमा विभिन्न क्षेत्रबाट राम्रो छ। नयाँ नयाँ चिजहरू हात पार्न सक्ने देखिन्छ। विभिन्न क्षेत्रमा मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। आफ्नो जीवनमा काम कर्म, सदस्यसँगको सम्बन्धमा, खानेकुरालाई लिएर तपाईँको लागि विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति आदिका योगहरू रहेका छन्। भोलिको दिनमा हामीले देशदेखि विदेशसम्ममा अलिकति जति कर्कट राशि हुनुहुन्छ, कर्कट राशिलाई अलिकति सोचे जस्तो राम्रो पोजिटिभ त्यति खासै देखिएको छैन। त्यस कारणले गर्दा अलिकति ध्यान चाहिँ दिनुपर्छ कर्कट राशिले। र अर्को कुरा चाहिँ भोलि कुनै फलफुलको रुखहरू रोपेर त्यसको स्याहार सुसार गर्नुभयो भने तपाईँलाई एकदमै पोजिटिभ रिजल्टहरू आउन सक्छन् है। र अब अर्को राशिमा जाउँ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू अलिकति मानसिक तनाव हल्का फुल्का तपाईँलाई रहिरहन्छ कि भन्ने कुराहरू छन्। अब यसमा चाहिँ तपाईँ अलिकति विचार गर्नै पर्छ र स्वास्थ्यको लागि अलिकति केयर गर्नै पर्छ। तपाईँले आत्तिनु भएन, हतारिनु भएन, खाने चिजमा अलिकति ध्यान दिनु पर्यो। मानसिक तनाव अलिकति सिंह राशिलाई बढी देखिन्छ, पेटको समस्याहरू रहन सक्छन्। अर्को कुरामा चाहिँ तपाईँको माया प्रेमका हिसाबले मध्यम अवस्था छ, सन्तानको विषयले मध्यम छ, विद्यार्थीजनहरूका लागि पढाइमा मध्यम अवस्था देखिएको छ। यसमा विचार गरेर अगाडि बढ्नुहोला। आर्थिक पक्षमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा जमिन भूमिसँग सम्बन्धित तपाईँलाई लाभको योगहरू देखेको छ। पैसाको कुनै पनि कमी रहने छैन। धनको विषयमा चमत्कार हुनेछ। पारिवारिक सम्बन्धमा एकदमै साथ सहयोग, माया प्रेमको वृद्धि भएर जानेछ। वैवाहिक जीवन पति पत्नी बिचमा राम्रै देखिएको छ, तपाईँलाई त्यस्तो नराम्रो छैन। आफ्नो ख्याल गरेर खानेकुरामा ध्यान दिएर तपाईँ अगाडि निरन्तर बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। पढाइ लेखाइमा पनि तपाईँ लागि पर्नुभयो भने राम्रो हुन्छ। भोलिको दिनमा वैवाहिक जीवनमा छोराछोरीको बारेमा, पढाइको बारेमा अलिकति बरु पैसा खर्च गर्नुपर्ने अवस्था सिंह राशिलाई देखिएको छ। घरको खुसी अद्भुत रूपमा पाउन सक्नुहुन्छ। केही नयाँ नयाँ व्यक्तिहरूसँगको आपसमा जोडिने योगहरू छन्। नयाँ कार्यस्थलमा तपाईँ जोडिनेछ। यात्राले लाभ दिनेछ। तत्काल कुनै लाभको योग छ। भविष्यको लागि कुनै योगहरूका साथ अगाडि बढ्न सक्नुहुन्छ र भोलिको दिनमा केही थोरै उतार चढाव भए पनि धैर्यता साथ र निरन्तर मेहनत गर्नुभयो भने उहाँहरूलाई निकै राम्रो प्रेमको अनुभूति, फलको प्राप्ति अवश्य नै देखिएको छ। भोलिको दिनमा तपाईँ डराउनु पर्दैन। मनपर्ने देवताको मूर्ति घरमा राखेर प्राण प्रतिष्ठा गराएर तपाईँले दिनौँ पूजा गर्नुभयो भने भोलिको दिनबाट यहाँहरूको लागि जति पनि बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू जति पनि जीवनमा मानिसको जीवनमा आउँछन् ती अन्त हुँदै जानेछन् र तपाईँलाई शुभ फलको फल अवश्य नै निश्चित रूपमा प्राप्ति गरेर सुखी जीवन जिउनुहुनेछ। भाग्यले साथ दिनेछ, भाग्यका ढोकाहरू खोलिनेछन् र यसै गरी यहाँ अत्यन्त उत्तम महादुर्लभ योग बन्दै गर्दा भोलिको दैनिक राशिफलमा जति पनि हुनुहुन्छ, कन्या राशिको बारेमा मैले अब चर्चा गर्दैछु। कन्या राशिको बारेमा कन्या राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई भोलिको दिनमा स्वास्थ्य एकदमै खराब छ। स्वास्थ्यको विषयमा अलिकति ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनु पर्यो, योगा, ध्यान, मेडिटेसन तपाईँले अलिकति बढी गर्नु पर्यो। आजैबाट ओइली, मसला, स्पाइसी चिजहरूको सेवन नगर्नु होला। भोलि कन्या राशिका लागि अलिकति दिन खराब छ, मध्यम छ। तपाईँको प्रेम जीवन त्यति राम्रो छैन, शिक्षामा त्यति राम्रो छैन। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, विदेशी व्यक्तिसँग मिलेर काम गर्नको लागि पनि त्यति पोजिटिभ, त्यति राम्रो देखिँदैन। वैवाहिक जीवन धनको विषयलाई तपाईँको लागि मध्यमै देखाउँछ भने चल सम्पत्ति, अचल सम्पत्ति, कारोबारहरू, लेनदेनका विषयहरू, तपाईँले धन कसैलाई दिनु लिनु यो समय पनि खराब रहेको छ तपाईँको लागि। भोलि आर्थिक कारोबार नगर्नुहोला। अनि जागिर, पेसा, व्यापार, व्यवसायमा अलिकति घाटाका योगहरू छन्। खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले निकै दुःख दिन सक्छन्, फसाउन सक्छन् या तपाईँलाई मिठो कुरा बोलेर शत्रुताको भावना राख्न सक्छन्। त्यसकारणले तपाईँ अलिकति जोगिनै पर्ने अवस्था देखिएको छ, किनकि त्यति राम्रो, त्यति पोजिटिभ एनर्जीहरू खासै देखिएको छैन। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा आउन सक्छन्। त्यसकारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ निकै जोगिनुपर्ने अवस्था देखिन्छ। बाधाहरू नआओस् यसमा विचार गर्नुहोला। भोलि गएर कुनै समस्यामा नपरेको राम्रो होला, किनकि केही कारणले गर्दा, केही समस्याले गर्दा विभिन्न समस्याहरू, विभिन्न बाधाहरू, विभिन्न कारणहरू उत्पन्न हुन सक्ने सम्भावना अलिकति बढी नै देखाएको छ कन्या राशिलाई र बाधा अवरोधहरूमा नपर्नुहोला। अनि घर परिवारमा बुबा आमा, दाजुभाइ, दिदीबहिनीसँग खासै कुरा नमिल्ने योगहरू छन्। वैवाहिक जीवन तपाईँको लागि बरु ठिकैठाक नै रहेको छ। कन्या राशिका व्यक्तिलाई भोलि विशेष गरेर बेकारका कुरामा बहस नगर्ने, लडाइँमा नपर्ने, झगडामा नपर्ने, कानुन विरुद्ध गएर काम नगर्ने, समयलाई बर्बाद नगर्ने, ऊर्जालाई बर्बाद नगर्ने, आफ्नो समयलाई पक्का प्राथमिकता दिएर अगाडि बढ्ने, पक्कै पनि समयलाई गुमाउनु भएन र निरन्तर मेहनत र कर्म गरेर अगाडि बढ्नुभयो भने यहाँहरूका लागि पक्कै पनि सफलता प्राप्ति गर्ने योजनाहरू देखिन्छन्। नत्र चाहिँ अलिकति वित्तीय क्षेत्र योजनाहरूमा लगानी नगर्नुहोला, पैसा नदिनुहोला, ऋणको कारोबार नगर्नुहोला। मानसिक रूपमा तपाईँलाई यसले व्यक्तिगत जीवनमा पनि प्रभाव पार्छ, तनावको विषय हुनसक्छ। रोमान्स, रोमान्टिकको अनुभूति तपाईँलाई प्राप्त भए पनि सकेसम्म व्यवहारमा अलिकति कठोर बोली वचनहरू त्यसबाट जोगिनु पर्यो। बोल्दाखेरि समस्या पर्न सक्ने देखिन्छन्, त्यस कारणले हरेक कुरामा बुझ्नु पर्यो। अधिकांश समय आफ्नो जीवनसाथीसँग विशेष ध्यान दिनु पर्यो। यसमा किशोर अवस्था केही आफूलाई एउटा फर्के जस्तो अनुभूति चाहिँ हुनसक्छ, तर चाहिँ तपाईँले हरेक कुराहरूको विशेष मनन गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। घरमा रातो रङको पर्दा लगाउनु भयो, भोलि गणेशको पूजा गर्नुभयो, लक्ष्मीको पूजा गर्नुभयो, लक्ष्मीलाई खिरको भोग लगाउनु भयो भने यहाँहरूलाई केही राम्रो। गणेशको साथमा लक्ष्मीको पूजाको साथसाथ गणेशको पूजा गर्नुभयो भने राम्रो प्रतिफल र परिणामहरू निश्चित रूपमा पाउनुहुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भो। अब मैले अर्को राशि तुला राशि। तुला राशिका व्यक्तित्वहरूका लागि 2081 साल साउन महिनाको भोलि 4 गते लटरी पर्दैछ। लटरी पर्दैछ, अरबपति, करोडपति, खरबपति बन्ने योग छ है। अब तपाईँ मात्रै एउटा राशिको हुनुहुन्न, फेरि गुरु हामी त त्यहीको गरिबको गरिब रह्यौँ, हामीलाई त केही नै भएन भन्नुहुन्छ धेरैजनाले। तपाईँ मात्रै हुनुहुन्न, एउटा राशिमा लगभग 1 अर्बभन्दा बढी मानिस, 1 अर्ब के तपाईँको कई अर्ब, 80 अर्ब, 90 अर्ब मान्छे होला। लेखाजोखा गर्दाखेरि यसमा धेरै मान्छेहरू हुनुहुन्छ, तपाईँ मात्रै एकजना हुनुहुन्न। किन भन्दाखेरि यहाँ एउटै राशिमा विश्वमा कति मानिसहरू हुनुहुन्छ, त्यसका हिसाबले हेर्ने हो भने भोलिको दैनिक राशिफलमा धेरै कुराहरू देखिएका छन्।
अब यसमा केही राम्रो, केही नराम्रो, केही यसमा हुन सक्छ, तर तुला राशिका व्यक्तित्वहरूलाई साक्षात् भोलि लटरी चिट्टाको योग र पैतृक सम्पत्तिको योग निश्चित रूपमा देखिएको छ। रोडपतिबाट करोडपति, भाग्य बदल्ने समय रहेको छ। माया, प्रेम, शिक्षा, सन्तान, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बोरस्ट्या कम्पनी, पार्टनरसँग मिलेर काम गर्न, यात्रा गर्न, धर्मकर्म, तीर्थ, पूजा पाठ, हवन, आफन्तजनसँगको भेटघाट, विभिन्न क्षेत्रबाट निकै पोजिटिभ एनर्जीहरू तपाईँले प्राप्त गर्न सक्ने देखिन्छ। धनको विषयमा चमत्कार हुनेछ। धनमा तपाईँको लागि मालामाल बन्न सक्ने, व्यापार व्यवसायका क्षेत्रमा तपाईँको चमत्कार योगहरू छन्। तपाईँको व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। पारिवारिक जीवन पनि अत्यन्तै शुभ छ, वैवाहिक जीवन शुभ छ। शारीरिक लाभका लागि तपाईँको योगको सहारा लिएर अगाडि बढ्न सक्नुहुन्छ। मानसिक बल प्राप्ति गर्न सक्नुहुन्छ। विगतमा पैसा तपाईँको लागि पैसाबाट लाभ मिल्नेछन्। व्यापारमा राम्रो हुनेछ। परिवारसँग तपाईँको समय राम्रो बित्नेछ। पति पत्नी प्रियजनबाट शुभ समाचार, सन्देश, खुसीका समाचारहरू निरन्तर देखेका छन्। तपाईँको लागि व्यक्तिगत जीवनमा भविष्यको लागि लाभदायक यात्राका योगहरू निश्चित रूपमा छन्। भोलिको दिन रोमाञ्च र रोमान्टिक तपाईँको लागि जीवनमा अत्यन्त उत्तम बलको प्राप्ति गरेर सुखी जीवन जिउन सक्ने योगहरू विशेष रूपमा भोलिको दैनिक राशिफलले जति पनि हुनुहुन्छ उहाँहरूका लागि, यो तुला राशिका व्यक्तित्वहरूका लागि रहेको छ। भोलिको दिनमा अस्पतालमा रहेका दुखी बिरामीहरूलाई यदि तपाईँले आफ्नो योग्यता अनुसारले थोरै भए पनि सेवा गरिदिनु भयो भने निकै राम्रो प्रतिफल परिणामहरू प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। अब जाउँ वृश्चिक राशि। वृश्चिक राशिको जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका व्यक्तित्वहरूलाई पनि भोलिको दिन अमृतकै वर्षा हुँदैछ। अमृत खस्दैछ, अमृत आकाशबाट अमृत आउँदैछ। यहाँहरूका लागि जे सोचे त्यो पुरा हुने, खुसीको समाचार सुन्न पाइने, राम्रो लाभहरू, उन्नतिहरू, प्रगतिहरू, धन धान्य शक्ति आदिका योगहरू रहेका छन्। यहाँ हजारवटा जिउरा भएका शेष नागले पनि तपाईँको प्रशंसा गर्दा कमै होला। यदि हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिलाई भोलि रोग बिमार आदिबाट केही मुक्ति राहत प्राप्ति हुन सक्छ। ऋणबाट मुक्ति प्राप्तिको योग छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, भूमि, भवन आदि, अनलाइन डिजिटल ठेक्कापट्टाका कार्यहरू, होटल व्यवसाय कम्पनीहरू, गार्मेन्ट्स कम्पनीहरू, काम गर्ने ठाउँमा पुरस्कार, तपाईँको बेरोजगारीका लागि जागिर प्राप्तिको योगहरू भोलिको दिन अत्यन्तै शुभ छ वृश्चिक राशिका व्यक्तिलाई। र वृश्चिक राशिको व्यक्तिको भाग्य चार चाँद लाग्नेछ, अमृतको वर्षा हुनेछ। धनको विषयमा हेर्ने हो भने रोकेको फसेको पैसाहरू, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लटरी काट्ने हो भने America, Australia, Japan, Korea, Singapore आदि विभिन्न देशहरूमा बसेकाले तुरुन्तै काट्नु होला, यसमा ढिलो नगर्नु होला। पारिवारिक सदस्य बिचमा निकै शुभ योगहरू छ। पारिवारिक जीवनमा निकै राम्रो छ। घर, गाडी, जग्गा जमिनको योगहरू रहेका छन्। पारिवारिक जीवनमा निकै समृद्धिमय जीवन बिताउन सक्नुहुन्छ। परिवारको जीवनमा भने केही अलिकति तपाईँको पति पत्नी बिचमा एकदमै राम्रो, फेरि बुबासँग आमासँग तपाईँको लागि एकदमै समस्या, दाजुभाइसँग कुरा नमिल्न सक्छ, दिदीबहिनीसँग कुरा नमिल्न सक्छ। वृश्चिक राशिको लक्की नम्बर भन्नुभएको छ। वृश्चिक राशिको लक्की नम्बर भोलिको लागि लटरी नम्बर टिपिहाल्नुहोस् त। भोलिको लागि वृश्चिक राशिको लक्की नम्बर, वृश्चिक राशिको लक्की नम्बर है, वृश्चिक राशिको भोलिको लक्की नम्बर रहेको छ 2, 7, 8, 13, 15, 32, 39, 44 नम्बरसम्म शुभ रहेको छ है। म एकचोटि फेरि रिपिट गर्छु, 2, 7, 8, 13, 15, 32, 39 एवं 44 यो नम्बर एकदमै शुभ रहेको छ र यदि लटरी काट्नुभयो भने पर्न सक्ने सम्भावना धेरै रहेको छ। अब वृश्चिक राशिको व्यक्तित्वहरूका लागि भोलिको दिन विभिन्न क्षेत्रबाट आनन्द जीवन, रमाइलोपनहरू, भरिपूर्ण ऊर्जाले तपाईँको जीवनमा अत्यन्त खुसीले बाँच्नुहुनेछ। जीवनमा खुसीहरू प्राप्ति हुनेछन्। अड्केका कार्यहरू, रोकेका कार्यहरू जीवनमा तपाईँको लागि प्राप्त गर्न सक्ने, आर्थिक लाभ हुने, विभिन्न सदस्यसँगको प्रेम जस्तै फुलहरू खेलेर जानेछन्। तपाईँको रोमान्स रोमान्टिकको योगहरू छ। धैर्यताका साथ अगाडि बढ्नुहोला। धेरै कुराहरूको प्राप्ति हुन, विभिन्न व्यक्तिहरूलाई भेट्न सकिने, नयाँ नयाँ जीवनको प्राप्ति हुन सकिने अद्भुत देखिएको छ। परिवारका जीवनमा कसैको जन्मदिवस परेको छ भने भोलिको दिन एउटा सेतो गुलाबको फुलहरू घरमा दिनुहोला जसलाई जन्मदिवस परेको छ भने, नभएदेखि माता सरस्वतीको मन्दिरमा गएर तपाईँले सेता फुलहरू चढाइदिनु होला। यसले जीवन तपाईँको परिवर्तन हुनेछ, भाग्यले साथ दिनेछ। अद्भुत चमत्कारको योग बनेको छ। राधेश्याम यहाँहरूलाई भने जस्तै होस्। र अब अर्को राशिमा जाउँ। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका बारेमा मैले चर्चा गर्दैछु। धनु राशिका हाम्रा पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ उहाँहरूलाई म मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। अब धनु राशि हुनुहुन्छ भने धनु राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन स्वास्थ्यको हिसाबले एकदमै पोजिटिभ छ, निकै शुभ छ, राम्रो छ। तपाईँको ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। लामो अवधिबाट रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, कुनै कारणले तपाईँको स्वास्थ्यमा बाधाहरू, अवरोधहरू, औषधि खाँदा पनि उपचार गर्दा पनि तपाईँको लागि खासै पोजिटिभ मिलेको थिएन। माया, प्रेम, शिक्षा, सन्तान, धन आदिको विषयमा चमत्कारको योगहरू छ तपाईँको लागि। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, तपाईँ विदेशी व्यक्तिसँग, विदेशी कल कारखानासँग जोडिएर तपाईँले कामहरू गर्न सक्ने अत्यन्तै उत्तम योगहरू बनेको छ। यहाँ अर्को कुरा, अलिकति ऋणको कारोबार भोलि तपाईँले गर्नु हुँदैन। ऋणको कारोबार गर्दाखेरि फस्न सक्ने, पैसा नउठ्न सक्ने बाधाहरू, अवरोधहरू, समस्याहरू र जागिर पेसामा काम गर्ने ठाउँमा कर्मचारीद्वारा भने धेरै बाधाहरू, अवरोधहरू आउन सक्ने देखिन्छन्। पारिवारिक जीवन भने तपाईँको लागि मध्यम नै देखिन्छ। पति पत्नी बीचको सम्बन्ध निकै राम्रो छ धनुराशिलाई। सामाजिक जमघाट, भेटघाट, खुसी, शान्त स्वभावहरू, जीवनमा ऊर्जा, आँट, बल, पराक्रम, तपाईँका जीवनमा घरेलु काममा पनि ध्यान दिएर अगाडि बढ्नु तपाईँको लागि राम्रो छ। लापरवाही नगर्नुहोला। विभिन्न नयाँ नयाँ व्यक्तिसँग भेटघाट गर्ने, खुसीका योगहरू, शुभ समयहरू, अद्भुत आशीर्वादहरू, वैवाहिक जीवनमा खुसीहरू प्राप्ति हुन सक्ने देखिन्छन्। सधैँ सफा र प्रेमले तपाईँको लागि ऊर्जा प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिनमा जति पनि हुनुहुन्छ हामीले धनुराशिका व्यक्तित्वहरूका लागि भोलिको दिनमा शुक्र ग्रहलाई विशेष गरेर सेतो चिजहरूको प्रसादहरू भोग लगाउनुहोस्। अर्को कुरामा चाहिँ महालक्ष्मीको पूजा गर्नुहोस्, ध्यान गर्नुहोस्। यसले तपाईँलाई पोजिटिभ एनर्जीहरू निरन्तर प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। र म अब अर्को राशिमा प्रवेश गरिसकेको छु। अर्को राशि रहेको छ हामीलाई देश विदेशबाट हेर्नुहुने पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, मकर राशि। मकर राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, मकर राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन साक्षात एकदमै राम्रो देखिएको छ। मकर राशिका व्यक्तिलाई धनको विषयमा, स्वास्थ्यको विषयमा, प्रेम रिलेसनमा, घरगाडीमा, जग्गा जमिनमा, राजनीतिक पोलिटिक्स क्षेत्रहरू, सरकारी क्षेत्रसँग, आर्मी पुलिसहरू, डाक्टर, इन्जिनियर, IT आदि पढ्ने विषयहरू यसमा अत्यन्तै शुभ छ, तपाईँको लागि राम्रो छ। घर परिवारमा शुभ छ, प्रेम जीवनमा पनि शुभ छ। लगभग धेरै नै पोजिटिभ भोलि मकर राशिका व्यक्तित्वहरूलाई रहेको छ। स्वास्थ्यमा सुधार हुनेछ, आफूलाई नयाँ नयाँ रोमान्स रोमान्टिकका क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक अवस्था राम्रो छ, फाइदा पुग्नेछन्। विभिन्न तपाईँका घर, गाडी, जग्गा जमिन, भूमि आदिबाट लाभको योगहरू छ। रिसमा आवेशमा नआउनुहोला, मनलाई शान्त रहेर कारोबारबाट अगाडि बढ्नुहोस्। विभिन्न विचारहरू, धाराहरू तपाईँका लागि शुभ देखिन्छन्। जीवनसाथीबाटको सम्बन्ध पनि राम्रो रहेर तपाईँ अगाडि बढ्न सक्ने, बिग्रेका कामहरूलाई पूर्ण गर्न सक्ने योगहरू छन्। बगिरहेको भोलिको पानी, जुन बगिरहेको पानी छ त्यसमा तपाईँले पानीमा काँसका केही सिक्काहरू या पैसाहरू तपाईँसित छन् भने आफ्नो शिरमा भार गरेर तपाईँले घुमाइदिनु होला। यसले चाहिँ तपाईँको जीवनमा अत्यन्तै शुभ फलको प्राप्ति र भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। अब मैले अर्को कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। र अब यसै गरी कुम्भ राशिको बारेमा चर्चा गरौँ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन स्वास्थ्य राम्रो छ, पोजिटिभ छ, एकदमै शुभ देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन मध्यम छ, लामो दूरीको यात्रा मध्यम छ, अनलाइन डिजिटल मार्केटहरू मध्यम छन्। लगानी नगर्नुहोला, विदेशी व्यक्तिसँग नजोडिनुहोला, टाढाका व्यक्तिसँग नजोडिनुहोला, आशा देखाउनेहरूसँग नजोडिनुहोला, काम गरिदिन्छु भन्नेसँग विश्वास नगर्नुहोला, आफन्तजनले धोका दिन सक्छन्। र यसै गरी काम गर्ने ठाउँमा खुट्टा तान्ने रणनीति अपनाउने व्यक्तिहरूले दुःख दिन सक्छन्। जागिर पेसामा आफ्ना कुराहरू नखोल्नुहोला, आफ्नो कुराहरू गोपनीयता राख्नुहोला, अरूलाई नभन्नुहोला, आफ्नो काम गर्ने, आफ्नो बाटो जाने काम गर्नुहोला। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति तपाईँलाई प्राप्ति हुन सक्ने योगहरू छ। दाजुभाइ दिदीबहिनी, इष्टमित्र, बुबा आमाबाट साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। वैवाहिक जीवनमा अलिकति एकदमै तनाव देखिएको छ कुम्भ राशिलाई, जसका कारणले अलिकति तनाव मुक्त भएर तपाईँ योगा, ध्यान, मेडिटेसनद्वारा अगाडि बढ्नु पर्यो। आर्थिक लाभको सम्भावना देखिएको छ। परोपकारकै कामहरू गर्न सक्ने देखिन्छ। मनमा शान्ति र केही योगहरू देखिन्छन्। फेरि पनि भावनात्मक रूपमा तपाईँको पति पत्नी बीचका कारणले, लामो दूरीका यात्राका कारणले, कर्मचारीका कारणले तनाव हुन सक्छ। त्यस कारणले हरेक समयको एकदमै समस्याको समाधान बुझेर जटिल समस्यालाई समाधान गर्ने तरिकाले अगाडि लागेर मात्रै अगाडि बढ्नु होला। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिमा भोलि ठुलो लगानी नगरेकै राम्रो होला। पैसाको कमी चाहिँ हुँदैन। भोलिको दिनमा विष्णु भगवानको पूजा, लक्ष्मीको पूजा गरेमा तपाईँलाई राहत मिल्ने देखिएको छ। र अब गएर मैले कुम्भ राशिपछि अन्तमा गएर मीन राशि लिँदैछु। मीन राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, मीन राशिको व्यक्तिलाई लट्री छ, लट्री भाग्यचिटको योग छ, धन पैतृक सम्पत्तिको योग बनेको छ, भाग्यको ढोका खोलिनेछ। यहाँ मीन राशिलाई भोलि स्वास्थ्यमा एकदमै ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेशी संस्था, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल, मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरूसँग सम्बन्धितका विषयहरूमा राम्रो देखिएको छ। धनको प्राप्ति हुनेछ, भाग्यको साथ प्राप्ति हुनेछ। यहाँ जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, भोलिको दैनिक राशिफलका हिसाबले चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि कुनै गार्मेन्ट्स कम्पनीहरू भयो, ठेक्कापट्टाका कार्यहरू भयो, त्यसमा तपाईँले इन्भेस्ट गर्दाखेरि एकदमै राम्रो छ। विदेश यात्रा गर्नेहरूको लागि राम्रो छ, शुभ समाचार सुन्न पाइनेछ। यसमा पारिवारिक, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, पति पत्नी बिचमा पनि पोजिटिभ रिजल्टहरू देखिएका छन्। यदि मीन राशि हुनुहुन्छ भने विभिन्न खेलकुदमा सहभागी हुन सक्नुहुन्छ, भाग लिन सक्नुहुन्छ। योग र ध्यानले तपाईँलाई फाइदा दिनेछ। अचानक नयाँ स्रोतहरू, धनहरू प्राप्ति हुने योगहरू बनेका छन्। दिनमा खुसी प्राप्ति हुनेछ। स्वाभाविक र सामाजिक ऊर्जाले तपाईँलाई मुख्य रूपमा अगाडि बढाउन सक्ने, तपाईँ सफल हुन सक्ने प्रशंसाको योगहरू देखेका छन्। समस्यालाई तपाईँले अन्त गर्न सक्नुहुन्छ। विभिन्न निरसताहरू हटाउन सक्ने योगहरू देखेका छन्। वैवाहिक जीवनमा निकै आनन्दमय सुखको अनुभूति प्राप्तिको योगहरू निश्चित रूपमा रहेको छ। तपाईँले भोलिको दिनमा धेरै समस्याबाट तपाईँ राहत पाउनुहुनेछ। मीन राशिका व्यक्तित्वहरूका लागि यो बेला भनेको तपाईँको लागि भोलिको दिनमा तपाईँले विशेष गरेर शनिको मन्दिरमा गएर तपाईँले 7वटा बदाम, 7वटा कालो दाल आफ्नो शिरमा बार गरेर यदि ओम हम हनुमते नमः, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्दै यदि चढाइदिनुहुन्छ भने तपाईँको जीवनमा साक्षात् शनिदेवको कृपा समेत प्राप्ति हुने, हनुमानजीको कृपाले तपाईँका लागि ग्रह स्वस्ति शान्ति भएर अगाडि बढ्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछन्। र श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध।